मूलपानीका 120 घरधुरीका लागि गोदावरी नगरपालिका, Rotary Club of Kathmandu, Nepal Red Cross Society Lalitpur शाखा र स्थानीयवासीको 1,09,19,572 रुपैयाँको लागतमा खानेपानी आयोजना सम्पन्न भएको हो। आयोजनाको उद्घाटन गर्दै ललितपुर क्षेत्र नम्बर 1बाट विजयी सांसद नमराज सिलवालले विकासको यस्तै नमुना बोकेर अगाडि बढ्नुपर्ने बताउनुभयो।
वैशाखको जुन भूकम्प छ त्यसबाट मूलहरू पनि सबै हाम्रो चाहिँ पानी आउनु बन्द भएपछि जुन खालको एउटा हाहाकार 120 घरमा जुन समस्या थियो त्यसको लागि चाहिँ अब अहिले रोटरी लगायतको अब रेड क्रसले र चाहिँ गोदावरी नगरपालिकाले र खास गरिकन 20% त नागरिकहरू आफैले पनि कन्ट्रिब्युट गरेर बनाउनु भएको छ। यो चाहिँ एउटा महत्त्वपूर्ण प्रोजेक्ट हो र खुसी छु म कि मतलब यत्रो 120 घरले चाहिँ अब खानेपानी, स्वच्छ खानेपानी पाउने अवस्था छ।
ललितपुरको गोदावरी नगरपालिका भित्रै भए पनि वर्षौं वर्षदेखि यहाँका स्थानीयहरूले खानेपानीको चर्को समस्या भोग्दै आएका थिए। अहिले घर घरमा धाराबाटै पानी आउन थालेपछि स्थानीयवासीले खुसी व्यक्त गरेका छन्।
3 वर्ष भयो मैले नालीको पानी खाएको, ट्र्याक्टरबाट पानी उठाएको त्यो ट्याङ्कीमा हालेर खाएको। हेर्नुहोस्, यो धारा आउँदाखेरि म गएर स्वर्ग, सिधै नै स्वर्ग, मेरो भगवान् आएर घरमा बसेछन् जस्तो भएछ मलाई यो पानी आउँदाखेरि।
राजनीतिकर्ताहरूले यसमा राजनीति नलागिकन अरू कतैबाट पनि स्रोत आएर हामी यहाँका काँधमा बोकेर खाएको पानीवालालाई माया गरियोस्।
यो खानेपानी आयोजना कम्तीमा 20 वर्षसम्म स्थानीयहरूलाई पुग्ने गरी बनाइएको बताउँदै यसलाई दिगो रूपमा सञ्चालन गर्नका लागि अझै सहयोगको आवश्यकता रहेको सेतोमूल कालोमूल खानेपानी आयोजनाका अध्यक्ष नारायण खड्काले बताउनुभयो।
यहाँ चाहिँ खानेपानीको साह्रै समस्या परेर यहाँ एउटा मूलपानी एकीकृत विकास समाज भन्ने एउटा संस्था निर्माण गरियो। अनि यो निर्माण गरिसकेपछि हामीलाई Rotary Club of Kathmandu, Godavari नगरपालिका र यो नेपाल रेडक्रस सोसाइटीबाट आर्थिक सहयोग गरेर यो काम हामीले सम्पन्न गरेका हौँ।
भोलिन्टियरहरूलाई कुनै कम्युनिटीमा गएर कुनै प्रोजेक्ट सम्पन्न भयो भन्ने सुन्दा नै आनन्द आउँछ।
जुन कार्यक्रमको आयोजना गर्नुभएको छ, भर्खरै तपाईँहरूले देखिसक्नुभयो, हाम्रा यहाँका
त्यसमाथि यो पानीको कुरा अहिले हालै संसारभरमा विश्व जल दिवस मनाइरहेको बेला र हामीले कमसेकम 120 घरलाई पानी दिने एउटा सिस्टम सहितको पोखरी अथवा यो के भन्छ रिजर्भयर र यो सिस्टम हस्तान्तरण गर्नु पाउँदा हामीलाई धेरै खुसी लागेको छ।
संस्थापक जुन समाजसेवी विष्णु दाई र यसै हाम्रा कार्यक्रमका प्रमुख अतिथि यी ललितपुर निर्वाचन क्षेत्र 1बाट विजयी भएर जानुभएका।
खानेपानी आयोजनाको सुरुवातसँगै स्थानीयको जीवनस्तरमा समेत सुधार आएको छ भने घन्टौं घण्टा लगाएर खानेपानीका लागि धाउनुपर्ने बाध्यताको समेत अन्त्य भएको छ।